सन् 1951मा ब्रिटिस पर्वतारोही एरिक सिप्टन र उनका साथी माइकल वार्ड माउन्ट एभरेस्ट चढ्नका लागि एउटा वैकल्पिक बाटो खोजिरहेका थिए। त्यही बेला उनीहरूले मेनल ग्लेसियरमा हिउँको बीचमा पैतालाका निशानाहरू देखे। ती निशानाहरू 13 इन्च लामो र 8 इन्च चौडा थिए। हेर्दा त ती मानिसका खुट्टा जस्तै देखिन्थे, तर आकारमा अत्यन्तै ठुला थिए। एरिकसँग साइज नाप्ने कुनै उपकरण थिएन, त्यसैले उनले छेउमा एउटा बन्चरो राखेर ती तस्बिरहरू खिचे। यी तस्बिरहरू यति धेरै चर्चित भए कि संसारभरका अखबार र म्यागजिनहरूमा प्रकाशित भए। विश्वभरका मानिसहरूले यसलाई एटी अस्तित्वमा रहेको बलियो प्रमाणको रूपमा हेर्न थाले। ती तस्बिरहरू प्रकाशित भएपछि एउटा दौड नै सुरु भयो। विभिन्न देशका मानिसहरू हिमालयका पहाडहरूमा एटीको खोजी गर्न आउन थाले। उनीहरूको आशा थियो कि एटी पत्ता लगाउने पहिलो व्यक्ति उनीहरू नै बन्नेछन्। यो खोजले मानिसहरूलाई संसारका सबैभन्दा अद्भुत र रमणीय स्थानहरूतर्फ पुर्याएको छ, जहाँ प्राकृतिक सौन्दर्यको अनुपम दृश्य देख्न पाइन्छ। जसले एटी देखेको दावी गरेका छन्, उनीहरूको वर्णनमा धेरै कुरा समान पाइन्छन्। उनीहरूका अनुसार एटी एउटा ठुलो बाँदर जस्तो जीव हो, जुन आकारमा मानिसभन्दा ठुलो हुन्छ। यसको हात निकै लामो हुन्छन् र छाती तथा पेट धेरै शक्तिशाली हुन्छ। यसको उचाइ करिब 7देखि 8 फिटसम्म हुने बताइन्छ भने तौल 90देखि 180 किलोसम्म हुन सक्छ। भुटानका मानिसहरूले बीबीसीलाई बताए अनुसार यसको अनुहार बाहेक शरीरभरि रातो, खैरो वा काला रङका लामा रौँ हुन्छन्। यसले आफ्नो शरीर मोड्न सक्दैन, अर्थात् पछाडि फर्केर हेर्न सक्दैन। यो दुई खुट्टामा सिधा हिँड्छ र जङ्गलमा हात खुट्टाको सहायताले एउटा रुखबाट अर्को रुखमा जान सक्छ। यसको हातमा एउटा ठुलो ढुङ्गा पनि हुन्छ, जसलाई यसले हतियार झैँ प्रयोग गर्छ। भुटानका एटीमा विश्वास गर्ने मानिसहरू भन्छन् कि सामान्यतया एटी एक्लै वा जोडीमा देखिन्छन्, समूहमा देखिनु अत्यन्त दुर्लभ मानिन्छ रे। उनीहरूका अनुसार एटीहरूले सिटी बजाएर एकअर्कासँग संवाद गर्छन् र तिनीहरूबाट निकै नराम्रो गन्ध आउँछ। कहिलेकाहीँ एटीहरू मुस्कुराउने र अनौठो आवाज निकाल्ने पनि बताइन्छ। यिनीहरूको देखा पर्नुलाई अशुभ समय र मृत्युको सङ्केत मानिन्छ। अब चाखलाग्दो कुरा के छ भने, साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई थप ऊर्जा मिल्नेछ। एटीको उल्लेख तिब्बतको 12औं शताब्दीको धार्मिक ग्रन्थ मणिकाबुममा मानिस र एटी बीचको सम्बन्धबारे समेत उल्लेख गरिएको छ। वास्तवमा एटी शब्दको उत्पत्ति पनि तिब्बती भाषाबाट भएको मानिन्छ। एटी शब्दको अर्थ शेर्पा भाषामा ए भनेको चट्टान, ते भनेको भालु, जसको अर्थ चट्टानहरूमा घुम्ने भालु हुन्छ। कथाहरू अनुसार एटी भारत, भुटान, नेपाल र तिब्बतका उच्च हिमाली क्षेत्रहरूमा पाइन्छ। 31 पटक सगरमाथा चढ्नु भएको कामरिता शेर्पाले पनि एटीको बारेमा बताउनु भएको थियो।
आफूले त देखेको छैन। पहिला पहिला चाहिँ म गोठमा बस्दा, म बाजेसँग गोठमा बस्दाखेरि चाहिँ पैदलहरू चाहिँ हिउँमाथि चाहिँ देखिरहन्थ्यो, ट्र्याकहरू चाहिँ देख्थ्यो। यति हो भन्छ, यति नै होला होइन।
वास्तवमा एटीका कथाहरू हजारौं वर्ष पुराना छन्। हिमालय क्षेत्रमा केही समाज र धार्मिक समूहहरूले यस हिममानवको पूजा समेत गर्थे। सन् 1978मा हिमालयको इतिहासबारे धेरै विद्वानहरूले मिलेर हिमालयन एन्थ्रोपोलोजी नामक पुस्तक प्रकाशित गरेका थिए। यस पुस्तक अनुसार तिब्बती धार्मिक तथा जादुई संस्कारहरूमा एटीका अङ्गहरू प्रयोग गरिँदै आएका थिए। यस पुस्तकमा धेरै रोचक ऐतिहासिक तथ्यहरू पनि उल्लेख गरिएका छन्, जस्तै सयौं वर्ष अघि पनि एटीका कथाहरू यति प्रसिद्ध थिए कि जब एलेक्जेन्डर the ग्रेटले सन् 326 ईसापूर्व भारतका केही भाग जित हासिल गरे, तब उनले एटी हेर्ने इच्छा व्यक्त गरेका थिए। तर स्थानीय मानिसहरूले उनलाई एटी केवल अग्ला पहाडहरूमा मात्र बाँच्न सक्छ, त्यसैले हामी त्यसलाई तल्लो क्षेत्रमा ल्याउन सक्दैनौँ भन्दै अस्वीकार गरे। सन् 1937सम्म आइपुग्दा एटीसँग सम्बन्धित खोजहरू धेरै अगाडि बढिसकेका थिए। अन्वेषक एचडब्लु टिलम्यानले जेमु ग्लेसियरमा एटी जस्ता फुटप्रिन्टहरू देखेका थिए। त्यही वर्ष जेमु ग्लेसियरमै 19,000 फिटको उचाइमा ब्रिटिस सेना अधिकारी जोन हन्टले पनि एटीका पैतालाका निशान देखेको दावी गरेका थिए। सन् 1937को एउटै वर्षमा कुल 7वटा एक्सपेडिसनहरूले यस्ता फुटप्रिन्टहरू फेला पारेका थिए र तीमध्ये दुईवटाले एटी देखेको दावी समेत गरेका थिए। स्थानीय सिकारी, गाइड र शेर्पाहरूले तिब्बती मोनेस्ट्रीहरूमा एटीका हात र खोपडी राखिएको दावी गरेका थिए। यसले पश्चिमी देशका मानिसहरूको चासो झन बढायो। तर सन् 1930को समयमा कुनै पनि पश्चिमी विदेशीलाई नेपाल प्रवेश गर्न अनुमति थिएन। केवल केही ब्रिटिस सैनिक अधिकारी र कूटनीतिज्ञहरूलाई सीमित प्रवेश दिइन्थ्यो। यसको कारण थियो, नेपालमा तत्कालीन समयमा राणा शासन थियो। उनीहरू नेपालभित्र बाहिरी प्रभाव बिल्कुलै चाहँदैनथे। सन् 1951मा एरिक सिप्टनको प्रसिद्ध घटना घट्यो, जहाँ एटीको फुटप्रिन्टको त्यो चर्चित तस्बिर खिचिएको थियो। त्यो एकमात्र फोटोपछि संसारभरका धेरै मानिसहरू एटीको खोजी गर्न नेपाल आउन थाले।
यस समयका प्रसिद्ध अमेरिकी तेल व्यवसायी तथा करोडपति टम स्लिकले पनि आफ्नो तर्फबाट एटीको खोजीमा धेरै एक्सपेडिसनहरू सञ्चालन गरे। सन् 1957, 58 र 59मा उनले अरुण उपत्यकासहित पूर्वी नेपालको विभिन्न क्षेत्रमा एटीको खोजी गरे। पहिलो एक्सपेडिसनमा उनले 3वटा एटीका फुटप्रिन्ट र केही रौँ फेला पारे। दोस्रो एक्सपेडिसनमा ब्लड हाउन्ड कुकुरहरूको समेत प्रयोग गरिएको थियो, जसलाई पहाडी सिंह र भालुहरूको खोजीका लागि तालिम दिइएको थियो। उनीहरूले 4वटा मोनेस्ट्रीमा गएर एटीको भनिएको 2वटा खोपडी र एउटा सुरक्षित राखिएको हातको अध्ययन गरे। धेरै महिनासम्म अनुसन्धान गरेपछि अमेरिका फर्केर टम स्लिकले भने कि सम्भवतः 3 प्रकारका एटी हुन्छन्, एउटा अलौकिक र 2वटा वास्तविक। उनले भने कि वास्तविक एटी मध्ये एउटा एरिक सिप्टनले खिचेको तस्बिरको विवरणसँग मेल खान्छ। टम स्लिकले भने कि उनी यी 3 प्रकारका एटी बीचको सम्बन्ध परिभाषित गर्ने प्रयास गरिरहेका छन्, तर आफ्नो अनुसन्धान सार्वजनिक गर्नु अघि नै उनी विमान दुर्घटनामा परे र उनको मृत्यु भयो। त्यो रहस्य पनि उनीसँगै समाप्त भयो। पछि धेरै अनुसन्धानकर्ताहरूले एटीको खोजी जारी राखे। आयरिस अमेरिकी अन्वेषक पिटर बनले 5वटा अलग अलग एक्सपेडिसनमा कुल 38 महिना हिमालय क्षेत्रमा बिताए। उनी पनि प्याङबोचे बुद्धिस्ट मोनेस्ट्री पुगे, जहाँ एटीको हात र खोपडी राखिएको दावी गरिन्थ्यो। लामाहरूसँग धेरै अनुरोध गरेपछि उनले एटी भनिएको हातको एउटा औँला पाए। त्यो औँला उनले भारत हुँदै लन्डन पुर्याए। पछि गरिएको परीक्षणमा त्यो वास्तवमा एटीको नभई मानिसकै औँला भएको प्रमाणित भयो। अर्का अनुसन्धानकर्ता ड्यानियल सी टेलरले Yeti the ecology of mystery नामक पुस्तक लेखे। उनले नेपालको घना जङ्गल भएको वरुण उपत्यकामा धेरै अनुसन्धान गरे। त्यहाँ उनले ताजा फुटप्रिन्टहरू फेला पारे र सुरुमा आफूले एटी पत्ता लगाएको सोचे। पछि अनुसन्धान गर्दा ती फुटप्रिन्टहरू वास्तवमा एउटा विशेष प्रजातिको रुख भालु भएको पत्ता लाग्यो। उनले एरिक सिप्टनको प्रसिद्ध फोटोको पनि व्याख्या गरे। उनका अनुसार भालु हिँड्दा पछाडिको खुट्टा अगाडिको खुट्टाको निशानामाथि राख्छ। 12 इन्चसम्म लामो देखिने यी फुटप्रिन्टहरूको बारेमा ड्यानियल टेलरले भने कि यदि तपाईँले एटीको फुटप्रिन्टहरूको फोटो ध्यान दिएर हेर्नुभयो भने फोटोको बीच भागमा पछाडिका पन्जाका नङहरूको निशान देख्न सकिन्छ। उनका अनुसार वास्तवमा मानिसहरूले एटीको फुटप्रिन्ट भनेर देखिरहेको त्यो निशान भालुको अगाडिको र पछाडिको खुट्टाको संयुक्त छाप हो। ड्यानियल टेलरले यो पनि भने कि भालुको शरीरको बनावटले पनि यी निशानहरूलाई अझ स्पष्ट बनाउँछ। भालुका बच्चाहरू हिँड्दा प्राय आफ्ना भित्री पन्जाहरू दबाउँछन्, विशेष गरी जब उनीहरू खाना खोज्दै रुख चढ्छन्। यसले गर्दा हिउँमा औँला जस्तो निशान बन्छ, जसलाई हेर्दा मानिसको पैतालाको छाप जस्तो देखिन्छ। तेन्जिङ नोर्गे शेर्पाको बुबाले पनि एटी देखेको भनेर एडमन्ड हिलारीले सुनेपछि हिलारीले पनि धेरै महिना एटीको खोजी गरे, तर उनले निष्कर्ष निकाले कि एटी वास्तवमा अस्तित्वमा छैन। उनका अनुसार एटी केवल एउटा मिथक हो जुन मानिसहरूको अन्धविश्वासबाट जन्मिएको हो। एटीबारे हालका वैज्ञानिक अनुसन्धानहरू पनि भएका छन्। सन् 2014मा अक्सफोर्ड विश्वविद्यालयमा गरिएको एक अनुसन्धानमा जेनेटिसिस्ट ब्रायन साइक्सले हिमालयका विभिन्न क्षेत्रबाट ल्याइएका 30 भन्दा बढी रौँका नमुनाहरूको डिएनए परीक्षण गरेका थिए। तीमध्येबाट दुईवटा नमुना सबैभन्दा नजिक पुगे पनि अन्तमा हिमाली भालुको दुर्लभ उपप्रजाति भएको प्रमाणित भयो। सन् 2017मा न्युयोर्क विश्वविद्यालयमा गरिएको अर्को अनुसन्धानले पनि यही निष्कर्ष निकाल्यो। यस अध्ययनमा कथित एटीसँग सम्बन्धित 9 भन्दा बढी नमुनाहरूको डिएनए परीक्षण गरिएको थियो। यस नमुनामा रौँ मात्र होइन, हड्डी र दाँत पनि थिए। परीक्षणको रिपोर्ट अनुसार 8वटा नमुना Asian black bear, Himalayan brown bear र तिब्बती ब्राउन बियरको भएको पत्ता लाग्यो भने एउटा नमुना कुकुरको भएको प्रमाणित भयो। एटीसँग सबैभन्दा धेरै मिल्ने जनावर थियो जाइगान्टोपिथेकस। यो करिब 10 फिट लामो विशाल बाँदर थियो, जसको रूप एटीसँग धेरै मिल्थ्यो। यसको शरीरभरि रौँ थियो। तौल 200 देखि 300 किलोसम्म हुने अनुमान गरिन्छ र सम्भवतः यो दुई खुट्टामा हिँड्न सक्थ्यो। वैज्ञानिकहरूका अनुसार यो जीव करिब 20 लाख वर्ष अघिदेखि 2 लाख वर्ष अघिसम्म पृथ्वीमा बस्थ्यो। यसका जीवाश्महरू हिमालय क्षेत्र नजिक पनि फेला परेकाले एउटा प्रश्न उठ्छ, के सम्भव छ कि लाखौं वर्ष अघि बाँच्ने मानिसहरूले यस्तै विशाल बाँदरलाई देखेका थिए र त्यहीबाट एटीको कथा सुरु भएको हो र समयसँगै ती कथाहरू परिवर्तन हुँदै गएर अन्ततः एटीका लोककथाहरू बनेका हुन्? तपाईँहरूलाई के लाग्छ साथीहरू? तल कमेन्टमा लेखेर अवश्य बताउनुहोस्। धन्यवाद।